गाइजहरू, आज म एउटा रमाइलो कथा भन्न गइरहेको छु है, ध्यान दिएर सुन्नुहोला। एका देशमा एउटा जस ज्वाइँ भनौँ, ज्वाइँ थियो। अनि त्यो चाहिँ ससुराल जानु मन लागेछ। अनि आमालाई भन्यो, आमा म आज ससुराली जान्छु भन्दाखेरि आमाले के भनिन्, छोरा जहाँ साँझ पर्छ त्यहीँ बसेस् भनेपछि त्यो सोझो रहेछ हेर्नुहोस्। त्यसले क्यारो भन्दाखेरि गयो, सिधै गयो। अनि ट्याक्क साँझ पर्यो, त्यो ससुराली जानेको गोठनेरी त्यहीँ बस्यो। अनि त्यहाँ एउटा झ्याल रहेछ, अनि त्यहाँबाट हेऱ्यो। त्यसले हेरेपछि त्यहाँ सासु आमाले सेलरोटी हाल्न लागिरहेछिन्। अनि त्यसले गन्यो सिन्का भाँच्दै। अनि बिहान भयो, बस्यो गयो। अनि अब ज्वाइँलाई सम्मान सत्कार त सत्कार सम्मान यस भनौँ सम्मान त गर्न पर्यो। गर्दाखेरि त्यसले ज्वाइँ लाउनुहोस् भनेर थालमा चावडा रोटी र तरकारी दिए। अनि त्यसले के भन्नु भन्दा, ल हेर रोटी बनाउने 2 बिसे 4, ज्वाइँको भागमा जम्मा 4 भन्दाखेरि त्यो छक्क परे। अनि पँधेरा पानी लिन गई। त्यो पछि अनि त्यहाँ आफ्नो साथी सङ्गिनीहरूसँग भने, म मेरो घरमा ज्वाइँ आउनुभएको छ, रोटी मैले जति हालेँ त्यति थाहा पाएर मैले चारवटा हालेको त्यो सबै ज्योतिषी हुनुहुँदो रहेछ भनेपछि अनि त्यो कुरा सबैलाई थाहा भयो। थाहा हुँदा हुँदा अब त्यसले अब त्यहाँबाट थाहा हुँदा एउटाको गधा हराएको छ। अनि त्यस कहाँ आछन्, हजुर मेरो गधा हरायो यसो खोजिदिनु पर्यो भन्दाखेरि भोलि बिहान भन्यो। अनि पँधेरा नुहाउन गयो। नुहाउन गएपछि त्यसले त्यहाँ उखुबारीमा देख्यो। देखेपछि त्यहाँ गएर भनिदियो, त्यो तपाईँको गधा चाहिँ उखुबारीमा छ भनेपछि त्यसले फेला पारेपछि यो उहाँ त खतरा हुनुहुँदो रहेछ भने उत्सुकता बढ्यो र राजा कहाँ कुरो पुग्यो। त्यो राजाको बुढीको गहना हराएर रहेछ हेर्नुहोस् गाइजहरू। अनि गहना हराएपछि अनि राजाले त्यसलाई बोलाएर गहना खोजिदिनु पर्यो भन्दा भोलि बिहान भन्यो। त्यसले रातभरि सुतेन त्यो कुराले। अब राजा कहाँ केही खोजेन भने त त्यसले निकाला हुन्थ्यो। अनि त्यसपछि त्यसले बेलुका के भन्यो, रोटी हाल्दा गनी गनी 2 बेसी 4 पत्ता लाएँ, धोबीको गधा उखुबारीमा पाएँ, अर्धा अर्धा आयो त्यो निदौली काल भन्दाखेरि त्यसको नोकर्नीको नाम परेछ र डराउँदै आई, ओहो मलाई नभन्नुहोस् नमस्ते, म हजुरलाई सुन राखेको गहना राखेको ठाउँ भनिदिन्छु भन्दा बोरा राखेको छु नभनिदिनुहोस् भने ल अब भइहाल्यो नि भनेर सुतेर भोलि बिहान उठ्दाखेरि ट्याक्क नुहाइ धुवाइ सबै गऱ्यो। अनि त्यहाँ बस्दा हजुरको सुन गहना चाहिँ त्यो बोरामा छ भनेर भनेपछि तिनीहरूले फेला पारे। अनि खुसीले उत्सुकता एकदम रमाइलो गरे भए। अनि तिनीहरूले अब त्यसलाई के सम्मान के पुरस्कार दिने भन्दाखेरि एउटा घोडा रोज्न लागेछन्। घोडा रोज्यो त्यसले, खुट्टा बाङ्गे बाङ्गे भएको रोज्यो, जस्तो चाँडो कुद्नेवाला होला नि अब खुट्टा जे होस् लामा लामा। अनि त्यसले त्यही घोडा लिएर चढेर गयो। हजुरहरू यति नै हो। गाइजहरू, फेरि अर्को कथा लिएर आइरहेको छु म, ध्यान दिएर सुन्नुहोला। एका देशमा फेरि अर्को ज्वाइँ रहेछ क्या। त्यो ज्वाइँ चाहिँ ससुराली गएछ र त्यहाँ सासुआमाले फुरौला खान दिएछिन्। अनि मिठो लागेछ, नाम सोध्यो, थाहा रहन्छ त्यसलाई, यो सासुआमा यसको नाम के हो? फुरौला। ए घर जानु पऱ्यो, अनि बुढीलाई यही पक्का भन्न पर्ला भनेर भन्यो। भन्दाखेरि अनि फुरौला फुरौला भन्दै गयो। अनि ठेस लाग्यो त्यसको, त्यस ढुङ्गा ठेस लाग्यो। अनि उफ्रौला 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 भन्दै गयो, बिर्स्यो। ए बुढी उफ्रौला पकाइ भन्यो। के भन्छ यो बुढोले भनेर सोद्धाखेरि मै बुझिनँ भन्दाखेरि एक हानिदियो, यस्तरी एक हानिदियो नि यहाँ फुरौलो उठ्यो। आया यो मेरो यो बुढोले यहाँ यत्रो फुरौलो उठायो भने यही पक्का भनेको तँलाई केही बुझिनस् भन्यो। यतिमा टुङ्गियो। नमस्ते गाइजहरू, मैले कथा भनिसकेँ। मन पर्यो भने subscribe, like, subscribe, comment, share गर्न नभुल्नुहोला। यति भन्दै म कथा यहीँमा विश्राम गर्न चाहन्छु। नमस्ते सबैजनालाई, हाई बाई।